छ।
धन्यवाद सबलाई, नमस्ते।
ओके, सुरुवात गरौँ। अहिलेको नेपालकी सबैभन्दा सुन्दरी नायिका को लाग्छ भन्ने विषयमा कुराकानी गरौँ। तपाईँलाई नेपालकी सबैभन्दा सुन्दरी हट एन्ड बोल्ड नायिका को लाग्छ
मलाई चाहिँ सुरुदेखि अहिलेसम्ममै एकदमै सुन्दरी, हट एन्ड बोल्ड भनेको करिश्मा मानन्धर।
अहिलेको जेनेरेसनको दाइ?
अहिलेकोमा साम्राज्ञी राज्यलक्ष्मी शाह पनि राम्रो लाग्छ, वर्षा राउत पनि राम्रो लाग्छ मलाई। अनि एक्टिङको हिसाबले स्वस्तिमा खड्का पनि ठिक छ, तर अलिक हट एन्ड बोल्ड भने भएर अलिकति मोटी घाँटी नै मलाई चाहिँ अलिकति बोल्ड लाग्छ होइन, त्यो कारणले भने मैले वर्षा राउत, साम्राज्ञी एकदम राम्रो लाग्छ।
ओके, घरमा श्रीमती भयो भने तपाईँलाई बाहिर गर्लफ्रेन्ड राख्ने भनेर पनि आरोप लाग्छ, साँच्ची नै हो कि यो फन्डा हो कि के हो खासमा?
गर्लफ्रेन्ड त जसको नि भइहाल्छ नि, अलिकति मेरो चाहिँ बाहिर मिडियामा बढी आइदियो होइन, न त गर्लफ्रेन्ड त सबको हुन्छ होला, मेरो पनि छ,
अनि श्रीमतीलाई थाहा हुन्छ कि हुँदैन तपाईँको गर्लफ्रेन्ड छ भन्ने कुरा?
किन थाहा नहुनु। गर्लफ्रेन्ड भएर के फरक पर्छ त? गर्लफ्रेन्ड भन्दैमा बिहा नै गरेर घर लाने त होइन, होइन। गर्लफ्रेन्ड भनेको मतलब केटी साथीहरू, त्यस्तो लभै गर्ने त्यस्तो छैन मेरो।
दाइ यस्तो हुन्छ नि त, गर्लफ्रेन्ड भएको समयमा त अर्को केटीसँग बोल्यो भने केटीहरूले भुत्लाइदिन्छन्। उहाँ त श्रीमती नै घरमा हुँदा हुँदै गर्लफ्रेन्ड बाहिर बनाएको पनि त्यो पनि खुल्लम खुल्ला देखेपछि श्रीमतीले बाँकी राख्छन् भने।
पहिला पहिला धेरैलाई बदलाएको छ घरको बुढीले, त्यसमा एक दुईजना हिरोइनहरू पनि परेछ
ला साँच्ची दाइ तपाईँको हिरोइनहरूसँग अफेयर?
साँच्ची नै। उनीहरूलाई पहिला पहिला अलिकति, मेरो त सानै उमेरमा बिहा भयो होइन, 16 वर्षमा बिहा भयो, 18 वर्षमा हिरो खेलिसकेको थिएँ मेरो पहिलो फिल्म मन। अनि नबुझ्दाखेरि होइन, अब अलिकति हामी मिडिया फिल्डमा छौँ, अब काहीँ न काहीँ केटीहरू ठोकिने हुन्छ होइन, अनि सुरु सुरुमा अलिकति शङ्का उपशङ्का त्यो हुन्छ नि त, त्यो कारणले लफडा परेछ, मलाई पुलिस केससम्म परेछ
श्रीमतीले पुलिस केस गरिदिनु भयो।
भने मतलब अलिक नबुझेर। अहिले फेरि जो केटीलाई पुलिस केस गरिरहेको थियो उनीहरू साथी नै छन् अहिले।
ल हो र दाइ,
त्यो सुरु सुरुमा अलिक के हुन्छ नि, म पनि आलै काँचो, अब मेरो घरको बुढीको नाम मिना बस्नेत, ऊ पनि आलै काँचो होइन, अलि आलो काँचो उमेरमा त्यस्तै हुन्थ्यो। मैले पनि को को कसलाई शङ्का गर्थेँ होला, उसले पनि गर्थ्यो होला, यो चलिआउने कुरा हो
भनेपछि श्रीमतीले चाहिँ गर्लफ्रेन्ड छ मेरो श्रीमानको भन्ने थाहा पाएपछि गर्लफ्रेन्डलाई भुत्लाउन जानुभयो।
सुरु सुरुमा। अहिले पनि थाहा छ, तर अहिले त्यस्तो हुँदैन, किनभने यिनीहरू एउटा साथी मात्र हो भन्ने थाहा छ नि त।
भनेपछि दोस्रो श्रीमती ल्याउने चान्स चाहिँ छैन।
कानुनले मारिहाल्छ नि, ल्याउनु पाए त ल्याउँथ्यो नि, अब के गर्नु। मेरो बुवाको 42वटा स्वास्नी हो होइन, 42वटा बाजा बजाएर बिहा।
42वटा श्रीमती, साँच्चै दाइ यो रियल घटना, रियल घटना हो यो।
रियल यही बारेमा हामीले कन्यादान भन्ने नयाँ कन्यादान यही विषयमै हामीले बनाएको थियौँ। हाम्रो त्यो पहिलाको नयाँ पत्रिका भन्ने एउटा पत्रिकाले फ्रन्ट पेजमै पुरै फ्रन्ट पेजदेखि लास्ट पेजसम्मै हाम्रो बुवाकै एउटा जीवनी पनि छापेको थियो पहिला जमानामा, डकुमेन्ट्री बनाएको छ होइन।
अनि एउटै श्रीमानको 42वटा श्रीमतीलाई कहाँ लग्ने, कति पैसा लाग्छ पाल्न, श्रीमती अनुसार छोराछोरी बढिराख्छन्, अनि कसरी पाल्न सक्नुहुन्छ भने त्यत्रो
अब पहिलाको अब बस्नेत काजी होइन, अब पुरा आर्मीको मान्छे होइन, अब अलि पहिला पहिला जग्गाहरू बढी हुन्थ्यो नि त, अब जग्गा पैसा भएपछि जति 42 के 52, अब 152, 5200 नै ल्याएर के भएर पाल्न सक्यो भने त। तर अहिले त्यो जमाना रहेन, किनभने अहिले त होइन अब अनेक काण्ड लाग्छ अहिले त, बहुविवाहको केस लाग्छ।
बहुविवाहको केस लाग्छ।
बहुविवाह त अहिले त नर्मल, अहिले त अलिकति सम्हालेर हिँडेन भने त सिधै बलात्कारको केस हो। कैयौँ उदाहरणहरू छ नेपालमा, अलिकति रिस उठ्यो भने सिधै जाने चौकीमा यसले मलाई बलात्कार गर्यो भनेर राखिदियो पुगे। कैयौँ हिरोहरू फसे, कैयौँ खेलाडीहरू फसे, अहिले तत्काल एउटा नेता पनि फसिरहनु भएको छ।
दाइ
यहाँ नेपाल यस्तो छ कि त्यही सम्हालेर बस्नुपर्छ।
भनेपछि तपाईँलाई यदि बहुविवाहको केस नलाग्नु थियो र नेपालमा यस्तो कानुन हुन्थेन भने कतिवटासम्म तपाईँको बिहा हुन्थ्यो होला?
त्यो अनगिन्ती म भन्नै सक्दिनँ।
झ्याइ झ्याइ बाजा बजाएर
बाजा बजाएर त किन गर्थेन मैले, मेरो पहिलो बिहे त मैले बाजा बजाएर गरेँ होइन, साट्ट सुट्ट भगानी होइन, म सबै कुरा मिलेर गरेँ, मन्दिरमा गरेँ।
भगाउनु भयो।
म सानै उमेरदेखि मेरो एउटा मान्यता चाहिँ के थियो भने होइन, यो केटीहरूको बिहा गरेर जब बिहा हुन्छ नि, छोरी पनि दिनुपर्ने, दाइजो पनि दिनुपर्ने कि। म दाइजोको एकदम विरोधी मान्छे। 16 वर्षमा बिहा भएको होइन, 16 वर्षको उमेरमा नि अरू मलाई केही पनि थाहा छैन बिहाको बारेमा होइन, तर म दाइजो चाहिँ लिनुहुन्न है भनेर होइन, मैले कुनै पनि केही पनि त्यो फर्निचर दिने के के दिने हुन्छ नि त, खाट दिने, सोफा दिने, यस्तो मैले केही पनि नल्याएको क्या। मेरो पहिलो शर्त नै त्यही थियो कि होइन, म दाइजो लिन्न भनेर
भनेपछि तपाईँ त सम्पन्न परिवारबाट हुनुभयो, दाइजो लिनु भएन।
होइन। सम्पन्न भने त्यस्तो सम्पन्न नै होइन, अब बस्नेत काजी हो होइन, अलिअलि हिङ नभए पनि हिङमा टाढो हुन्छ भन्छ होइन।
काजी को हो त?
काठमाडौँमा अलिअलि जग्गा छ, जग्गाले गर्दा हो, नत्र होइन हामी मध्यम स्तरकै परिवारको मान्छे हौँ।
दाइ अलिकति पारिवारिक
त्यही माथि मैले भने नि बुवाको 42वटा स्वास्नी सबलाई अंश भाग लाउँदाखेरि होइन त्यो पनि सिद्धियो नि त। हामीमा सोही दाइ र म मात्र भए त हामी पनि अहिले खरबपति हुन्थ्यो होला, किन काठमाडौँमा जग्गा महँगो छ
भनेपछि 42 जना आमाहरू हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
तपाईँले कतिजना आमालाई चिन्नुहुन्थ्यो कि?
अलिअलि अलिअलि चिन्थेँ, प्रायः म चिन्दिनँ, किनभने होइन मेरो बुवा र मेरो मम्मीको उमेरमा धेरै फरक छ, 30-32 वर्षकै फरक छ होइन। अनि त्यसपछि कोही कोही चिन्थेँ, एउटा फतेरी आमा भन्ने हुनुहुन्थ्यो, खै को को थियो हाम्रो एउटा मारुकी बुढी भन्ने नि हुनुहुन्थ्यो एकजना होइन।
भनेपछि त तपाईँको बाबालाई चाहिँ श्रीमती बिहा गर्दैमै उहाँको जिन्दगी गएछ। 42 जना श्रीमती बिहा गर्नको लागि त अब जति उहाँ बाँच्नु भइरहेछ त्यो समय सबै खर्चिनु भयो।
होला अब, किन 42वटालाई तलाउन त धेरै मेहनत मसकत चाहिन्छ होइन, आर्थिकदेखि लिएर अरू पनि शारीरिक पनि। 42जनालाई चित्त बुझाउनु नि पऱ्यो होइन, एउटालाई अलिक बढी सम्पत्ति दियो भने अर्को रिसाउला, अर्कोलाई बढी दियो भने अर्को रिसाउला, त्यो म्यानेज चाहिँ गर्न सके हो। पहिलाका बुढाहरू खतरा।
भनेपछि दाइ अलिकति गर्लफ्रेन्डतिरै जान चाहन्छु। अहिले तपाईँको कतिजना गर्लफ्रेन्ड हुनुहुन्छ?
अहिले लेटेस्टमा मेरो एकजना पनि छैन,
किन त दाइ, किन सिङ्गल त?
सबै बाहिर गए, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा है। अनि अलिअलि बाँकी भएका दुबईको डान्स बारतिर पठाइदिए, त्यस्तो छन्। फेरि यहाँ अलिक ऊ चलन छ नि, अलिकति हाइटी अलिकति राम्री होइन, मोडल होस् अथवा नायिका हिरोइनहरू होस् होइन, दुबईमा 3 महिना पठाइदिँदो रहेछ यहाँका दलालहरूले होइन। 3 महिनामा करोडौँ कमाएर आउँदो रहेछ, पैसा अब टन्न पैसा कमाएर आएपछि खै के कमाउने हो 3 महिनामा करोडौँ, त्यो चाहिँ मलाई थाहा छैन होइन। तर दुबईबाट फर्केपछि हामी नेपालीलाई बिर्सिँदो रहेछ, पैसाले हो कि केले हो थाहा छैन होइन। त्यसरी नै धेरै ट्रेजेडी परे अनेक छ। अलिकति अहिलेको जमाना भनेको अलिकति मनी क्रेजी जमाना रहेछ होइन। अहिले के अरे लखपति करोडपति भएर मान्छेलाई नपुग्दो रहेछ, अरबपति खरबपति नै चाहिँदो रहेछ कि।
भनेपछि तपाईँ डेटिङ जानुभयो भने चाहिँ कहाँ जानुहुन्छ? तपाईँको डेटिङ स्पोट कहाँ हो?
म त्यस्तो किन म सानै उमेरदेखि फिल्म खेल्ने जाने चिन्छन् होइन, त्यो कारणले खासै म घुम्न जाँदिनँ। मेरो डेटिङ भने होटलको रुम,
डाइरेक्ट होटेलको रुममा जानुहुन्छ डेटिङ?
कहाँ जानु त अन्त जहाँ चिन्छ,
अनि होटेलको मान्छे त चिन्नु भाइ?
अब आफ्नै साथीहरूको होटलमा जाने हो नि त, कहाँ म जापानतिर जान्छु।
ए चिनेको, सेटिङ मिलाउन सक्नेवाला।
मेरो अल नेपालमा जताततै मेरा साथीहरू धेरै छन्, कसैको होटल छ, कसैको कटेज छ, कसैको रिसोर्ट छ होइन, जहाँ गए पनि आनन्द छ, मलाई पैसा तिर्नु पनि पर्दैन।
अनि श्रीमतीले म डेटिङ जाँदैछु, अर्को केटी लिएर जाँदैछु भन्दाखेरि ल हुन्छ भनेर फुलमाला लिएर त पठाउनुहुन्न होला।
अनि भनेर को जान्छ त होइन, भनेर को जान्छ?
डेटिङ जानुभन्दा अगाडि
त्यही पनि डेटिङ गरेर के फरक भयो त? कहीँ गएर त्यहाँ गफै गर्नु त होइन, अरू गर्ने त होइन नि त। गफै गर्नलाई केटा केटा जाँदा केही पनि नहुने, केटी र केटा जाँदाखेरि किन फरक पऱ्यो? त्यहाँ अनेक अरू अरू कुरा पनि हुनसक्छ नि त।
त्यो त
यो चाहिँ बदनालाई भनेको मैले।
भनेपछि श्रीमतीलाई एउटा काममा जान्छु भनेर तपाईँ डेटिङ जानुहुन्छ।
होइन, मेरो डेटिङ कहिले हुन्छ नि म आफैलाई थाहा हुँदैन क्या, किनभने म प्लानिङ गरेर कहिले पनि हिँड्दिनँ। म जस्तो अहिले यहाँ छु पुतली सडक, म आज बेलुका घर पुग्छु कि पुग्दिनँ थाहा हुँदैन। म अहिले काठमाडौँ छु, म बेलुका पोखरा पनि हुनसक्छु कि, अथवा म झापा पनि हुनसक्छु। जस्तो अस्ति मेरो यहाँ काठमाडौँ थुप्रै काम थियो, विश्वविद्यालय जाउँ पूर्वतिर घुम्न भन्यो, बद्री बहादुर आउँदैछ नि त हाम्रो चैत्र 23 गते आउँ चल्दैछ, बद्री बहादुरको प्रमोसनमा जानु पऱ्यो भने म रातारात हिँड्थेँ पूर्वमा, बिर्तामोड, दमक, धरान सबतिर गएर हाम्रो मलाई एकदमै मनपर्ने नेताहरूमध्येको एक हर्क साम्पाङजीलाई नै भेट भयो होइन। मेरो ठेगानै हुँदैन क्या, कहिले कहाँ पुग्छु कहिले कहाँ हुन्छु होइन। म एकदम बतासे मान्छे हो।
भनेपछि भ्यालेन्टाइन्स डेको कुराकानी गरौँ। अब गर्लफ्रेन्ड भएको समयमा त भ्यालेन्टाइन्स डे मनाउनुहुन्छ होला, तपाईँले के गिफ्ट दिनुहुन्छ गर्लफ्रेन्डलाई?
भ्यालेन्टाइन डे नै भनेर म मनाउँदिनँ। त्यो एउटा प्रेमी प्रेमिकाको एउटा राम्रो दिन बनाउनको लागि भ्यालेन्टाइन डे नै किन चाहियो र? फेब्रुअरीको 13 कि 14 कति पर्छ होइन, हरेक दिन भ्यालेन्टाइन मनाउन सकिन्छ नि।
14।
म त्यसो एक दिन पहिला पहिला भन्थ्यो नि बुढापाकाले दसैँकै दिनमा मासु खाने भन्ने त्यो जुन चलन हुन्थ्यो नि त, त्यो त्यस्तो मान्दैन कि। मासु खान किन दसैँ चाहियो, गर्लफ्रेन्डलाई खुसी पार्न किन भ्यालेन्टाइन डे चाहियो?
गर्लफ्रेन्डहरूले त गिफ्ट दिन्छन् होला नि त, एकदम माया गरेपछि प्रेम गरेपछि त केही न केही दिउँ स्पेसल मान्छेलाई भन्ने हुन्छ होला। तपाईँलाई गुलाबको फुल कतिजना गर्लफ्रेन्डले दिएका छन्?
गुलाबको फुल दियो होला, त्यति याद छैन होइन। खासै फुलभन्दा मलाई गिफ्ट चाहिँ प्रायःले दिइरहेको हुन्छ होइन, थोरै पाउँछु तर होइन राम्रै पाउँछु फेरि मैले जो दिइरहेको हुन्छ, कोहीले फोन पठाइदिरहेको हुन्छ, कोहीले के पठाइदिरहेको हुन्छ होइन।
कोहीले लुगा किनेर पैसै दिएर हुन्छ, तर त एकदम नजिकको मान्छेहरूले मात्र है। म अलिक टाढाको मान्छेको गिफ्ट स्वीकार्दा नि स्वीकार्दिनँ।
एकजना प्रेमिका जसको तपाईँ नाम नभन्नुहोस्, तर तपाईँ एकदमै माया गर्नुहुन्छ अहिले पनि र पाएसम्म बिहा पनि गर्नु रेडी,
5 जना छन्,
त्यस्तो पाँचजनासँग,
अब बिहा गर्न मिलेन होइन, अब त्यही हो।
तर एकदम धेरै माया गर्नुहुन्छ।
उनीहरूले नि गर्थे, तर अहिले छैन। मैले सुरुमा भनिहालेँ नि अहिले म सिङ्गल छु भनेर, किनभने साँच्चीकै मेरो लभ पऱ्यो 5 जनासँग, साँच्ची नै परेछ एकदमै
साँच्ची नै परेको, डिप लभ परेको, पाएँ भने पाएँ नत्र भने झुन्डेर मरिदिन्छु भन्ने टाइपको
लगभग त्यस्तै। तर त्यही हो, कोही दुबई गएर छोडे मलाई, कोही विदेश गएर छोडे, कोही यो फिल्म लाइनको यो चकाचौँधमा लाएर छोडे, के के नै गर्छु भनेर मलाई छोडे हिरोइन बन्नको लागि। आएर खै कहाँको हिरोइन बने म आफैलाई थाहा छैन।
भनेर सबै लोभ भएर गयो।
कोही कोही छन् अहिले पनि एकदम चर्चित पनि छन् मोडलिङतिर, मिल्दैन भन भन्यो भने भनिदिन्छु म त एकदम फ्रेङ्क मान्छे हो।
नाम भन्न मिलेन
तर
होइन दाइ, त्यो त गर्न मिल्दैन।
ल आबाले भन भन भने म भनिदिन्छु, किनभने उनीहरूलाई छोड्नुमा मेरो गल्ती थिएन क्या अरे होइन, उनीहरूले मलाई छोड्या हो पैसाको लागि।
दाइ कतिपय हुन्छ नि गर्लफ्रेन्ड भइसकेपछि चाहिँ पैसा माग्ने नतिर्ने, त्यस्ता गर्लफ्रेन्डहरू कतिको आए पैसा माग्ने तपाईँसँग र नतिर्ने?
होइन, त्यस्तो चाहिँ मलाई कोही पनि परेन, म त्यसमा भाग्यमानी भन्न ठान्छु होइन।
लकी हुनुहुँदो रहेछ।
मलाई त्यो ठग्ने लुट्ने टाइपका कोही केटीहरू हुन्छ नि, त्यस्तो मलाई कहिले पनि परेन। बरु होइन अरूलाई लुटे होलान् होइन, बरु अलिक धेरै पैसावाला मभन्दा पैसावाला पाएपछि मलाई छोडेर गए होइन, तर मलाई कहिले पनि कसैले केही डिमान्ड राखेन। मसँग छन्जेल ट्रु लभ नै गरे हुन् कि, म कसैलाई त्यो नराम्रो भन्दिनँ।
दाइ अब कतिले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई कार गिफ्ट दिन्छन्, कतिले स्कुटर गिफ्ट दिन्छन्, तपाईँ चाहिँ के के गिफ्ट दिनुभएको छ?
मैले खासै त्यस्तो केही पनि देखाएन। कहाँ म कार गिफ्ट दिन सक्ने मान्छे हुँ त, आफै त बाउले किन्दा 2013 मोडलको गाडी चढेर आएको छु, 13 भनेपछि कति 24 होइन,
मायामा त जे पनि जायज छ नि दाइ।
जायज छ, पैसा भएर दिन्थेँ। म पनि अलिकति भ्रष्टाचारी, कालो बजारी होइन, नेता मन्त्री म पनि भइदिए भए म पनि दिन्थेँ होला, तर के छैन। नेताहरूले त अहिले फ्ल्याटै गिफ्ट गर्छन्, काण्डहरू आइरहेको छ नि अहिले होइन।
हो।
काला बजारीहरूले ऊ दिन्छ। तपाईँले भन्दा भन्दा मलाई अब गर्लफ्रेन्डको फोन आइरहेको छ, नाम नभन्नु है, उहाँ पनि नायिकै हो, नाम हेर्नुहोस् नभन्नुहोस्, अलिकति चलेको मोडल हुनुहुन्छ, नाम नभन्नु।
दाइ अलिकति ब्रेकअपको कुरातर्फ जान चाहन्छु। लभ परेपछि ब्रेकअप जरुर हुन्छ होइन, तपाईँको भए पनि यति धेरै पीडा भएको, यति धेरै पीडा भएको कि अति नै गाह्रो भएर घरबाट निस्केर 2-3 दिन हराएको त्यस्तो वाला एकदम डिप्रेस मोडमा जानुभएको ब्रेकअपको कहानी भनिदिनुहोस् न।
मेरो अलि अचम्म छ यस्तोमा होइन, मेरो ब्रेकअप भए पनि जतिजनासँग मेरो ब्रेकअप भयो नि उनीहरूसँग अहिले पनि मेरो रिलेसन राम्रै छ कि, हरेक दिन जस्तो कुरा पनि हुन्छ होइन। कतिले त बिहा गरेर बच्चा पनि जन्माइसके बोल्छन्, कतिको बुढाहरूलाई थाहा छ यो जयकिशन बस्नेतको गर्लफ्रेन्ड हो भनेर
र पनि बोल्छन् एक्स हो भनेर।
थाहा छ। उनीहरूको साथी पनि छ क्या मेरो कयौँ केटाहरू, उनीहरूलाई थाहा छ कि मेरो बुढी जयकिशन बस्नेतको गर्लफ्रेन्ड हो भनेर। तर मेरो सबैसँग राम्रो छ। ब्रेकअप हुँदाखेरि टेन्सन त भइ नै हाल्छ होइन।
के गर्नुहुन्छ टेन्सन हुँदा?
पहिला पहिला म दारू बढी खान्थेँ नि त, कारण त्यही त हो नि। अहिले लगभग 2 वर्ष भयो छोडिदिएँ होइन, म ठ्याक्कै खाँदै खान्न आजकल।
अहिले चाहिँ ब्रेकअप भयो भने दारू नखाएपछि के गर्नुहुन्छ त नि?
म अहिले त लभै परेको छैन, लभ परेपछि भन्नुला
2 वर्षदेखि सिङ्गल, 2 वर्षदेखि सिङ्गल।
होइन, 2 वर्षदेखि सिङ्गल त होइन, अहिले लेटेस्ट मेरो स्थिति चाहिँ सिङ्गल, मेरो कोही पनि छैन।
योभन्दा अगाडि कति समय अगाडि चाहिँ लभ परेको थियो?
लभ पर्ने छुट्ने भइरहन्छ मेरो होइन। म आफ्नो तर्फबाट चाहिँ साँच्चीकै लभ गरिरहेको हुन्छु, तर भनिहालेँ नि अहिले जमानै खराब आयो क्या। अनि अझ म नराटी भन्नुपर्दाखेरि यो पल शाहको केस, सन्दीप लामिछानेको केस, यिनीहरू आएपछि म अलिकति परै बसिरहेको कि, किनभने होइन
डराइरहनु भएको छ। सुरुमा तपाईँ उमेर सोध्नुहुन्छ।
नागरिकतै हेर्छु अहिले त, उनीहरू सोध्ने पनि होइन। तर पनि म आफै अहिले किनभने होइन यो ठिक होइन भन्ने भइसक्यो, किन कुन बेला कहाँनिर कसले के गरी फसाउँछ थाहा छैन क्या अहिले। नेपाल त्यस्तो भइसक्यो, यो जे गरे पनि हुने भइसक्यो कि
तपाईँलाई कुनै युवतीले ब्ल्याकमेल गरेका छन्?
छैन। मैले अहिले भने
मसँग यस्तो फोटो सुरक्षित छ, म अब यस्तो गरिदिन्छु भनेर।
फोटो भिडियो त प्रायः सबैसँग छन् होला होइन, तर मैले अहिले नै भने नि मेरो जति पनि मेरो साथी केटी होस् चाहे केटा होस् होइन, मलाई धोका दिने अथवा होइन एक हिसाबले धोका दियो छोडेर, तर होइन मलाई फसाउँ, यो गरौँ, यसलाई नराम्रो बनाउँ, यसलाई नराम्रो गरौँ भन्ने कोही पनि थिएन कि। त्यतिको लागि म भाग्यमानी छु। खै म एकचोटि पल्साको सपोर्ट लिएर जब पल्सा जेलमा थियो नि, त्यो बेला म पल्साको पुरै सपोर्ट लिँदाखेरि होइन, मलाई केही मान्छेहरू एकदम चर्चित चर्चित मान्छेहरूले मलाई फसाउन धेरै ट्राई गरेका हुन्। मेरो भूतपूर्व गर्लफ्रेन्डहरू ल्याएर होइन, यसलाई पनि फसाउनु पऱ्यो भनेर धेरै ट्राई गरेका हुन्। सबले तिनीहरूलाई होइन पछाडि फर्काएर ठाउँमै लात हानेर पठाइदिएको कि।
भनेपछि तपाईँसँग सबै गर्लफ्रेन्डहरू एकदम इमान्दार छन्, साँच्चै माया गर्छन्।
इमान्दार हो त्यो। यतिको रूपमा म भाग्यमानी छु। मलाई जे भए पनि धोका दिए पनि होइन, फेरि त्यो छुट्टिनेमा हाम्रो कुनै रिजनै थिएन कि, यत्तिकै सबै अधिकांश चाहिँ होइन पैसाको लोभमै छुटेका हौँ हामी। तर पैसाको लोभ गरेर अरूसँग गए पनि होइन, जयकिशनलाई फसाउँ भन्ने चाहिँ कोही पनि निस्केन कि, यसलाई ठगौँ, यसलाई मारौँ, यसलाई लुटौँ भन्ने कोही पनि थिएन। बरु उल्टो मलाई दिन्थे, मैले भनिहालेँ नि, दिन्थे, महँगो महँगो गिफ्टहरू पनि दिएछ।
उल्टो तपाईँलाई दिन्थ्यो केटीहरूले पैसा।
एकजना झन् अझ स्पेसल मान्छे छ, उहाँको नाम नलिउँ होइन, उहाँ नायिका पनि हुनुहुन्छ, उहाँले अझ धेरै गर्नुभएको छ। यो 72 सालको भुइँचालोपछि अलिकति म एकदम लो स्थितिमै पुगेको थिएँ कि आर्थिक रूपमा।
पैसामा।
पहिलो कुरो घरै भत्क्यो, अनि अर्को कुरो आफ्नै घर भत्किरहेको छ, म अरूलाई सहयोग गर्न हिँड्थेँ कि। त्यो पहिला पहिलाको भिडियो हेर्नु न, मैले 72 सालको भुइँचालोपछि झन्डै झन्डै कति मैले 4 आना कि 5 आना जग्गा बेच्नै परेको थियो त्यो पैसा तिर्नको लागि। यो पछि यो लकडाउन आयो, फर्स्ट लकडाउन पनि सेकेन्ड लकडाउनमा पनि होइन, जति मैले ऋण लिएर 29 जिल्लामा पुगेको छु समाजसेवा गर्न राहत लिएर होइन, त्यो बेला पनि मैले एउटा घरै बेच्नु परेको कि, त्यो धेरै त्यो मिडियामै छ त्यो कुरो। अनि एकदम त्यो आर्थिक रूपमा लो हुँदा पनि मलाई सहयोग गर्ने साथीहरू धेरै थिए। केटाहरू कसैले पनि गरेनन्, केटी साथीहरूले चाहिँ गरे भनौँ, सहयोग गरे भनौँ न।
भनेपछि
एकजनाले मलाई यस्तो सिक्री नै दिएको थियो कि, लगाइरहेको सिक्री होइन, यो लगाएर बेचेर काम चलाउनु भनेर पनि दिएको थियो कि।
गर्लफ्रेन्डले
त्यस्तो नि भेटाएको छु मैले,
त्यस्तो माया गर्ने गर्लफ्रेन्डहरू थिए है दाइ।
थियो नि,
सम्झिँदाखेरि त कहिलेकाहीँ बिहा नै गरौँ कि जस्तो पनि लाग्थ्यो होला है।
लाग्थ्यो नि, अब के गर्नु मिल्दैन कानुनले होइन,
अनि कतिजना सेलिब्रेटीहरू त डिभोर्स पनि गरिरहेको छ नि त अर्कोसँग बिहा गर्नु।
म गर्दिनँ डिभोर्स,
एकदम माया गर्नुहुन्छ श्रीमतीलाई अति नै धेरै, गर्लफ्रेन्डलाई भन्दा पनि बढी।
सबैलाई माया गर्छु म।
दाइ त राम्रो भयो नि सबैजनालाई माया गर्ने त।
त्यही त मिल्दैन, त्यो बिहा गर्दिनँ भनिरहेको छु त होइन।
भनेपछि तपाईँको पारिवारिक माहौल चाहिँ कस्तो छ? श्रीमती कतिको बुझ्ने हुनुहुन्छ?
छ ऊ अलिकति हाम्रो थानकोटको अलिकति नेता टाइपको पनि छ होइन, ऊ पार्टी सार्टीको नाम नलिउँ किन प्रचार गर्नु होइन। अस्तिको पालि स्थानीय चुनावमा पनि उसलाई उठाउनु लाग्यो, मैले नउठ भन्दै हो। सायद अब सबले मिसन 84 मिसन 84 भन्छन् होइन, मिसन 84मा चाहिँ उठ भनेर योपालि चाहिँ छुट दिन्छु होला भने मतलब सबै बुझ्ने नै छ।
अलिकति यस्तो हुन्छ त अब
लेडी केटीहरूको दादा हो, फेरि कुटिहाल्छ मान्छे।
यसरी श्रीमतीसँग चाहिँ अब यस्तो कुराहरूमा डिस्कस पर्छ नि त, गर्लफ्रेन्डको कुरामा डिस्कस परिहाल्छ नि, जसको पनि पर्छ होइन। अनि कहिले कसो चाहिँ म तँलाई छोडेर जान्छु भनेर सामान सामान प्याक गरेर हिँडेको अवस्था पनि हुनसक्छ। त्यस्तो भएको छ कि छैन ट्याक्कै भन्नुहोस् है मलाई।
पहिला पहिला धेरैचोटि भएको छ, पहिला पहिला त्यहाँ हामी आलु बाँचो हुँदा भनिहाल्ने 16 वर्षमा बिहाएर ऊ 15 वर्ष थियो, म 16 वर्ष थिएँ, 17 वर्षमा म बाउ भइसकेको थिएँ, जानु 17 वर्षमा जन्मिया हो होइन। त्यही भएर मान्छेले अहिले पनि मलाई बुढो भन्न ठान्छन् कि जानु हिरोइन खेल्थ्यो। जब जानुले फिल्म खेल्यो नि पहिलो फिल्म पञ्चायतबाट ऊ चर्चित भयो, हिरो नम्बर 1मा म आफैले खेलाएँ, धुम 4 र हिरो नम्बर 1बाट झन् चिन्यो क्या उसलाई, ए जयकिशनको त यत्रो छोरी पो रहेछ। अनि यात्रा भन्ने फिल्ममा पनि उही थियो हिरोइन, अनि जयकिशन त बुढो भइसकेको रहेछ भन्नु पऱ्यो, तर होइन, म उमेरले अहिले सानै छु, तर अहिले चाँडै बिहा गरेँ, चाँडै फिल्ममा हिरो खेलेँ, अनि मान्छेले कति नै वर्ष भन्नु ठान्छ, तर फिल्म लाइनको मान्छेहरूलाई थाहा छ म कति वर्ष भएँ भनेर।
भनेपछि श्रीमती पटक पटक सामान प्याक गरेर म बस्दिनँ तिमीसँग भनेर गएपछि फर्काउने ट्रिक चाहिँ तपाईँको के हुन्थ्यो? के गरेर चाहिँ मनाउनुहुन्थ्यो?
होइन, त्यसरी घरै छोड्ने चाहिँ उसले कहिले पनि गरेन। उसैले त्यो बच्चाहरू, अब ऊ आफै बच्चा थियो, म आफै बच्चा थिएँ, त्यही बेला हाम्रो बच्चा भयो होइन, अब बच्चै बच्चाले हुर्काएको हो कि हामीले, त्यही भएर
बच्चाले जोगाएको सम्बन्ध।
त्योभन्दा नि होइन उसैले मिनाले जोगायो, किनभने बच्चा उसको बाल्यकाल पनि मेरो बाल्यकाल पनि बच्चा हुँदैमा बित्या हो कि। अनि त्यस्तो त्यति ठुलो झगडा हाम्रो कहिले पनि परेन।
भनेपछि बेला बेलामा फाटोफुटो परिरहन्थ्यो। त्यो बेलामा चाहिँ कसरी तपाईँ सम्झाउनुहुन्थ्यो, माया कसरी दर्शाउनुहुन्थ्यो?
आफै फाइट पर्थ्यो, आफै मिल्थ्यौँ हामी पहिला।
खाना खाने कुरा परेपछि बोल्नु परिहाल्यो होइन? खाजा खाने कुरा हुन्छ, बोल्नु पर्यो।
जे झगडा पऱ्यो नि एक दिन 24 घन्टा नाग्दैन थियो, हामी बोलिसकेको हुन्थ्यो।
तपाईँले ओके, भनेपछि अब तपाईँको छोरी पनि हुनुहुन्छ, एकदम ब्युटिफुल छोरी, हिरोइन पनि हुनुहुन्छ।
अब उहाँलाई र तपाईँलाई हेर्दाखेरि चाहिँ बाबाभन्दा छोरी चाहिँ कस्तो डिफ्रेन्ट भन्ने पनि धेरैजना छन्, के भन्नुहुन्छ यसमा?
डिफ्रेन्ट मतलब
डिफ्रेन्ट मतलब छोरी चाहिँ कस्तो भलाद्मी बोल्दै नबोल्ने, बाबा चाहिँ सबै विषयमा बोलिदिइहाल्ने।
होइन, ऊ मैको दोका हो, म अहिले आएर मात्र बोल्ने भए हो।
हजुर।
म पहिला एकदमै एकदम रिजर्भ बस्ने मान्छे हो, अहिले पनि लगभग रिजर्भमै हुन्छु होइन। अब पछि बोल्नै पर्ने रहेछ, किनभने मनमा राखेको भएको कुरा होइन गाँडो पारेर राख्न नहुने रहेछ क्या, भनेकै राम्रो क्या। अनि त्यही भएर अलिकति फेरि यो अन्याय अत्याचारको विरुद्धमा म सुरुदेखि नै बोल्ने मान्छे। अनि जब मैले आफ्नो च्यानल युट्युब च्यानल खोलेँ मोबाइल टिभी, त्यसपछि झन् बढी बोल्न थालेँ होइन। अहिले मेरो अफिसमा होइन फिल्मवाला मान्छेहरूभन्दा बढी होइन दुखी पीडितहरू नै बढी आइरहेको हुन्छ क्या। उसको जग्गा खाइदिएको हुन्छ, कसैलाई दुबईबाट फस्यो भने हुन्छ, कोही कतारमा फस्यो भने हुन्छ होइन। हामीले त्यस्तो धेरै उद्धार गरेका छौँ कि। त्यो मोबाइल टिभी पनि कयौँ भिडियोहरू छ, अन्य च्यानलहरू पनि होला होइन। यस्तै छ। के म अलिकति नबोल्ने टाइपकै मान्छेमा पर्छु।
तपाईँलाई चाहिँ 10 जनाको नाम भन्छु, तपाईँले के सल्लाह दिन चाहनुहुन्छ यी व्यक्तिहरूलाई भनिदिनु होला है त। नम्बर 1 पत्रकार ऋषि धमाललाई के सल्लाह दिन चाहनुहुन्छ?
अलिकति आराम पनि गर्नुहोस्। उहाँ एकदमै खटिने पत्रकार हुनुहुन्छ होइन। दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा उहाँले 20 घन्टा काम गर्नुहुन्छ अरे। अब 4 घन्टामा के गर्नु, सुत्नु कि खानु कि? अब त्यति राम्री श्रीमती पनि हुनुहुन्छ, कहाँ कुन बेला के गर्ने कि? अलिकति स्वास्थ्यलाई ख्याल राख्नुहोस्। तर उहाँले राख्नुहुन्छ। बेला बेला जिम गएको भिडियोहरू पनि हेरेर हुन्छु होइन। मलाई एकदम मनपर्ने मान्छे ऋषि धमला, महापत्रकार, राजनीतिक क्षेत्रको महापत्रकार। अलिकति आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, अलिकति जिउलाई पनि आराम दिनुहोस् भन्न चाहन्छु।
नेता रवि लामिछानेलाई के सल्लाह दिन चाहनुहुन्छ?
उहाँबाट धेरैले आशा राखिरहेछ होइन, नयाँ मान्छे भनेर राजनीतिमा आउनुभएको छ। उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेप्रति नेपाली हाम्रो 3 करोड जनताको एउटा आशा उहाँ नै हुनुहुन्छ। अब दोहोऱ्याएर गृहमन्त्री बन्नु भएको छ होइन, केही गरेर देखाइदिनुहोस्। उहाँले मिसन 84 भन्नुहुन्छ होइन, यदि मिसन 84को चुनावमा बहुमत ल्याउने हो भने उहाँले केही न केही राम्रो काम गर्नै पर्छ। खालि खोकेर मात्र हुँदैन, त्यो के अरे साइबर सेना मात्र राखेर हुँदैन, काम गर्नुपर्छ, सबले बोल्छ क्या। उहाँले राम्रो काम गर्यो भने हामी आएर बोल्छौँ नि, उहाँ रवि लामिछाने जिन्दाबाद भन्दै।
वैशाखमा विवाह हुन लागेकी गायिका एलिना चौहानलाई के सल्लाह दिन चाहनुहुन्छ?
वैवाहिक जीवन एकदम फलोस् फुलोस् होइन। एकचोटि ट्रेजेडी परेर फेरि मिल्नु भएको छ होइन। उहाँको गीत मान्दिनेलाई मान्दिने हो, के अरे मायामा धोका दियो होइन, के अरे कट्टा हानिदिने भन्ने त्यो सिचुएसन नहोस्।
कट्टा
उहाँ जति गायकीमा हिट हुनुहुन्छ, एउटा श्रीमतीको रूपमा अझ माथि बढी हिट होस्। उहाँको हुनेवाला श्रीमान पनि होइन एकदम नम्बर 1 हस्बेन्ड भएर निस्कियोस्। उहाँको वैवाहिक जीवनको शुभकामना। मेरो साथीको बहिनी पनि हो, फेरि मेरो साथी प्रहलाद चौहानको बहिनी हो, त्यो कारणले मेरो पनि बहिनी हो। बहिनी ज्वाइँको घरमा राम्रो होस्, कट्टा हन्न नपरोस्।
अभिनेत्री वर्षा राउतलाई के भन्न चाहनुहुन्छ?
भन्न त अहिले पनि भन्न चाहन्थेँ, तर के गर्नु होइन, सन्जोग कोइरालासँग बिहा भइसकेको छ होइन।
बिहा भइसकेको छ?
मैले सुरुमा नि भनेको थिएँ, मलाई मनपर्ने हिरोइन मध्येमा एउटा उहाँ पनि पर्नुहुन्छ नयाँमा चाहिँ। अब उहाँ पनि बेला बेलामा लफडा आइरहन्छ बुढाबुढीको होइन, लफडा नगर्नुहोस्, मिल्नुहोस्। अब हामीलाई सानो सन्जोग कोइराला अथवा सानी वर्षा राउत चाहियो, बच्चा कहिले जन्माउने प्लान गर्नुहोस्।
प्लान गर्नुहोस्। महानायक राजेश हमाललाई के सल्लाह दिन चाहनुहुन्छ?
उहाँलाई त सल्लाह दिने मेरो हैसियत छैन। म त होइन उहाँको जति पनि
सन्तान चाहियो दाइ।
त्यो त आउँदै थिएँ, म भन्दैछु, जति पनि उहाँको फ्यानहरू हुनुहुन्छ, करोडौँ हुनुहुन्छ होइन। म आफूले आफूलाई चाहिँ के मान्छु भने राजेश हमालको नम्बर 1 फ्यान चाहिँ मै होला क्या। किनभने राजेश हमाल दाईको लागि म फाइट खेलेर, फाइट पनि त्यो हानाहान त्यो ढाकढुक होइन क्या, घनघोर फाइट खेलेर म जेलमा पनि पुगेको छु उहाँको सपोर्टमा। पहिला पहिला होइन, 2-3 चोटि नै त्यसो परेको छु होइन। उहाँको बारेमा मलाई सब एक एक थाहा हुन्छ क्या। अनि त्यही भएर उहाँ हाम्रो महानायक पनि हुनुहुन्छ होइन। अब उहाँलाई यो कलाकारिताको क्षेत्रमा मैले सल्लाह दिन सक्ने केही पनि छैन। उहाँलाई हेरेर हामी पनि कलाकार बनेको हो होइन। अब अहिले भने जस्तै, आमाले भने जस्तै हामीलाई सानो राजेश हमाल चाहियो अथवा सानो मधु चाहियो, सानी मधु चाहियो। किन राजेश हमालको एउटा कोही त बेडो धानी त चाहियो नि, चाहे छोरा होस् चाहे छोरी होस्। दाइ प्लानिङ गरिहाल्नु पऱ्यो।
मोडल ऋतु बस्नेतलाई के भन्न चाहनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
कसलाई?
मोडल ऋतु बस्नेत, मोडलै भनौँ न ऋतु बस्नेत हाम्रो।
ए म को अब कुर्सी डान्स वाली? ए त्यो मान्छे कस्तो पनि ऋतु हाम्रो कुर्सी डान्सवाली भनेर फेमस भयो होइन। त्यो मिडियामा जति उसलाई त्यो छाडा ऊ देखिन्छ नि, त्यो रियल लाइफमा त्यति छाडा छैन। त्यो मान्छे सोझो छ, बेकार फसिरहेको छ। कहिले बद्री विष्टले कुर्सी डान्स गरेर फसाउँदैन नि, चर्चित बनाइदियो ठिक छ, अनि कहिले अब म्याकुरी काण्डमा फसिरहेछ होइन।
फसाइरहेछ।
अनि त्यस्तोमा अलिकति हल्का झुके राम्रो, ऋतुलाई सल्लाह त्यही छ। हुन त त्यसमा झुक्या भए फेरि उसलाई कसले चिन्नु, फेरि यहाँ प्रश्नै आउँदैन थियो फेरि होइन। अब बद्री विष्टको कुर्सी डान्स नभए भए, अहिले आएर म्याकुरी काण्ड नपरे भए उसलाई कसले सोध्नु फेरि।
हो।
खै जे होस् होइन, ऊ रियल लाइफमा जे छ मिडियामा नि अलिकति त्यतिकै आयो भने अझ राम्रो उसलाई।
बद्री विष्टलाई के सल्लाह दिन चाहनुहुन्छ?
म त एकदम बद्री विष्ट पनि भयङ्कर फ्यान हो, उसले पनि धेरै गाली खान्छ होइन।
हो।
उसको गीत मैले जुनसुकै गीत आए नि म हेरिहाल्छु कि, एकदम दामी स्टाइलिस गीत बनाउने मान्छे हो क्या बद्री विष्ट।
हो।
मैले त उसलाई मेरो नयाँ फिल्मको लागि अफर पनि गरिसकेँ अस्ति। सायद मैले अब जुन फिल्म बनाउँछु त्यसमा डान्स डाइरेक्टर चाहिँ म बद्रीलाई लिन्छु होला क्या। एकदम हिरो पाराको फिल्मी पाराको गर्छ क्या उसले, चाहे सेक्सी गीत होस् चाहे डान्सिङ गीत होस् होइन, एकदम मजाको बनाउने कि राम्रो।
अभिनेता पल शाहलाई के सल्लाह दिन चाहनुहुन्छ?
मेरो नयाँमा एकदम फेरि मलाई एकदम मनपर्ने हिरो पल्सा। राजेश दाईको लागि जति झगडा गरेँ होइन, पल्साको लागि त्यति नै झगडा गरेको छु। पल्साको सपोर्ट लिँदाखेरि मलाई दुई चार ठाउँमा होइन ज्यानै लिनेसम्मको एट्याक गरेका छन् मलाई केटाहरूले।
धम्की दिएछन्, धम्की दिएछन्।
कहाँको धम्की मार्ने खोजे नि, हात हतियारसहित मलाई अनामनगरमा एट्याकै गरेको छ कि।
ए महिला समूहले?
महिलाले कहाँ गर्छ, केटाहरू नि कसैको पैसा खुवाएर पठाएको होला नि त।
ए
म पनि एक्लै नहिँड्ने मान्छे भएर मात्र जोग्या हो त्यो बेलामा होइन। म जहिले पनि ग्याङै लिएर हिँडेर आउँछु कि, अनि त्यो भएर हो, नत्र त्यो बेला मलाई के गर्थेँ, म हस्पिटलमा हुन्थेँ कि अथवा सिद्धिसकेको हुन्थेँ थाहा छैन।
के सल्लाह दिन चाहनुहुन्छ?
पल्सालाई अब ऊ आफैले थाहा पाइसक्यो। अब उसले गर्दा मैले अघि भनेँ नि त, उसले गर्दाखेरि हामी पनि अलि सजग भएको छौँ होइन। अब कोही त त्यस्तै अब केटीहरूसँग लभ पर्ने त्यस्तो पऱ्यो भने पहिला नागरिकता हेर्नु,
नागरिकता हेरेर मात्रै लभ गर्नको लागि अभिनेता पल शाहलाई सल्लाह दिनुहुन्छ।
नागरिकता नि फेक बनाउँदो रहेछ नि। सन्दीप लामिछानेकोमा त त्यही भएको छ नि त। उता केटीको ओडाका मान्छेहरू त्यहाँको गाउँपालिकाहरूले नाबालिका होइन भनेर प्रमाणित गरेर पठाइदिन्थ्यो। अब यता फेरि अर्को नयाँ नागरिकता बनाएर नक्कली नाबालिका नि बन्दो रहेछ नेपालमा। गाह्रो छ केटाहरूलाई। आमा कति वर्ष भयो?
म 25
ए बिहा भयो कि भएन?
भइसक्यो।
भइसक्यो, ठिक छ।
नायिका एलिजा गौतमलाई के सल्लाह दिन चाहनुहुन्छ?
एलिजा गौतम ऋषिजीको श्रीमती होइन।
हजुर।
म उहाँको पनि होइन, म एकदम सुन्दरताको म फ्यान हो। उहाँको फिल्म चाहिँ मैले हेर्न पाइनँ। उहाँको जुन फिल्म एउटा रिलिज भएको थियो त्यो बेला म नेपालमै थिइनँ, अनुराग, त्यो बेला म विदेशमा थिएँ, त्यो फिल्म हेर्न पाइनँ।
अनुराग।
तर केही मैले म्युजिक भिडियो हेरेको छु, उहाँको इन्टरभ्यूहरू हेरेको छु होइन। मलाई एकदमै राम्रो लाग्ने मान्छे। ऋषि धमलाजीलाई अलिकति अब टेक केयर गर्नु होला, किनभने तपाईँले एकदम खटिने श्रीमान पाउनु भएको छ होइन। अलिकति ऋषि धमलालाई 20 घन्टा काम गर्छ भने त्यहाँ ठ्याक्कै घटाएर 8 घन्टा घटाइदिनु कि 12 घन्टा मात्र गरिदिनु। ऋषि धमलाको अलिकति केयर गर्नु पऱ्यो। एकदम राम्री मान्छे हुनुहुन्छ होइन। अनुराग त खेल्नुभयो, अरू फिल्ममा नि आउनु पऱ्यो। उहाँको सम्भावना धेरै राम्रो छ।
भनेपछि पत्रकार ऋषि धमलालाई चाहिँ अलिकति बढी केयर गरिदिनु होला भन्न चाहनुहुन्छ।
केयर गर्नु, केयर त गर्नुहुन्छ होला। म उहाँको घरमा नि गएको छु कि, ऋषि धमलाजीको घरमा नि गएको छु। एलिजाजी होइन एकदम रमाइली मान्छे होइन, जोसँग मिल्न सक्ने मान्छे के। म ऋषि धमलाजीकोमा देउसी खेल्न गएको छु, अरू बेला पनि त्यतिकै गएको छु होइन। तर उहाँ केयर गर्नुहुन्छ, तर ऋषि धमलाजी नै त्यस्तै हो क्या, जानी पुग्दिने जे पनि गरिदिने होइन, एकदम खट्न सक्ने मान्छे। अलिकति श्रीमतीले भनेपछि मान्नुहुन्छ कि होइन, जति गरे नि यो यति नै हो क्या। अब ऋषि धमलालाई चिन्न पाएको कि कोही पनि छैन होला क्या। नेपालमा एकदमै चिनिने मान्छेहरूको नाम लिने हो भने एक नम्बरमा ऋषि धमला पर्ला क्या।
त्यसपछि उहाँको वाइफ जोडिनुहुन्छ।
होइन, चिनिनेमा त एलिजाजीलाई कतिले नचिन्ने पनि सक्छ, तर राजेश हमाल, ऋषि धमला, पुण्य गौतम उहाँलाई नचिन्ने मान्छे छैन क्या। त्यति फेमस मान्छे भएछ। त्यही भएर अब त्यति धेरै खटिनु पनि जरुरी छैन ऋषिजी। अब ऋषिजीलाई पनि मैले भनिसकेँ अलिकति कम काम गर्नुहोस्। एलिजाजीलाई पनि सल्लाह त्यही होइन, ऋषिजीलाई ठ्याक्कै आधी काम घटाइदिनुहोस् कि।
निर्माता छवि ओझालाई के सल्लाह दिन चाहनुहुन्छ?
ओ उहाँ त एकदम हाम्रो, मैले एकदमै आदर गर्ने मान्छे, नेपालको बाघ निर्माता नि भन्छु उहाँलाई होइन। उहाँले अहिले नयाँ फिल्म धेरै भयो फिल्म नबनाउनु भएको होइन। अहिले जुन फिल्म दुईवटा फिल्म बनाउने उहाँको प्लान छ अहिले, किस्मत 3 र अर्को नाम मैले ठ्याक्कै बिर्सेँ, मलाई उहाँले अफर गर्नुभएको छ योपालि।
बेलालाई होइन।
कङ्ग्रेचुलेसन दाइ।
छवि दाईलाई सल्लाह दियो चाँडो फिल्म बनाउनु दाई। उहाँले मलाई एकचोटि त्यो अनामनगर मेरो अफिसभन्दा अगाडि सिलौटोमा उहाँले मलाई दुइटै फिल्ममा जय किशन योपालि तिमी है तिमी खेल्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो चाँडै फिल्म बनाउनु दाई कहिले बन्ला भनेर कुरिरहेको छु। अनि अर्को कुरो अब के अरे अब रेखाजी नि भइहाल्यो, शिल्पाजी भइहाल्यो, अब बिहा गर्दै हुनुहुन्छ कि हुनुहुन्न, अब फेरि पनि बिहा गर्दै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर गर्नु होला, किनभने न त फेरि एक दुई वर्ष बिहा गर्ने अनि हिरोइन सिरोइन बन्ने उहाँलाई लुट्ने टाइपको मान्छे पऱ्यो भने खतम हुन्छ। अलिकति घर गृहस्थी गरेर खाने मान्छे खोज्नु होला सबैलाई।
भनेपछि नेपाली फिल्मी क्षेत्रभन्दा बाहेकको गर्नु होला भन्ने सल्लाह दिन चाहनुहुन्छ?
होइन, नेपाली फिल्मकै गरे नि के छैन भने मतलब अलिकति मतलबी मान्छेलाई बिहा नगर्नु होला।
भनेर के भन्नु खोज्नु भयो? नायिका रेखा थापालाई मतलबै भन्नु खोज्नु भयो?
होइन, आजकल नेपालमा जुन ट्रेन्ड चलिरहेको छ नि त, बिहा गर्ने अलिक गाँठवाला बुढोहरूलाई पट्याउने, बिहा गर्ने, बिहा गरेको 6 महिनामा डिभोर्स, अनि आधा सम्पत्ति लिने, अनि आफ्नै बोयफ्रेन्डसँग जाने, त्यो चलन आइरहेको छ क्या। छवि दाइ पनि गाँठवाला मान्छे हो नि त, काठमाडौँमा घर छ, पूर्वमा हल छ, अस्ति उहाँको हलतिर पनि पुगेर आएको थियौँ हामी।
हो नि। फेरि उहाँको त ऋणको कुराहरू पनि धेरै आएको थियो नि त।
ऋण त अब काम गर्ने मान्छेलाई ऋण लगाइहाल्छ नि।
भनेपछि अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको नयाँ चलचित्र आउँदैछ, चलचित्रको लागि अब प्रचार प्रसार पनि अगाडि बढिरहेको छ, सुटिङ कस्तो भयो?
बद्री बहादुर अब यही चैत्र 23 गतेबाट चल्दैछ, अब आइ नै सक्यो, केही दिन बाँकी छ होइन, एक हप्ता नै बाँकी छैन। बद्री बहादुर एकदमै फुल कमेडी, फुल एक्सन होइन, गीत सङ्गीत पनि राम्रो छ। भोलि अर्को हाम्रो अर्को गीत पनि रिलिज हुँदैछ बद्री बहादुरको। योभन्दा अगाडि पुलिस दाई भन्ने गीत पनि रिलिज भएको थियो, त्यसलाई एकदमै मन पराउनु भयो। विशेष गरी प्रहरी साथीहरूले यति टिकटक बनाउनु भएको छ त्यसमा होइन, उहाँहरूलाई पनि धन्यवाद। अब अर्को एउटा गीत रिलिज भोलि हुँदैछ, त्यसलाई पनि हेर्नु होला। ट्रेलर पनि रिलिज भइसक्यो। ट्रेलरमा कमेडी कम भयो भनेर मलाई धेरैले गुनासो पोख्नु भएको थियो। अब 3 मिनटको ट्रेलर हुन्छ, 2-3 मिनट अब कमेडी भनेको त सिचुएसनल हुन्छ, एउटै कमेडी हाल्थ्यो भने 3 मिनट जान्छ।
हो नि।
त्यो भएर त्यो अलिकति एक्सन सब मिक्स गरेर हालेको थियो। तर उहाँहरूको भरपाईको लागि मैले होइन आफ्नो फेसबुकको रिल, मेरो मोबाइल टिभीको सर्ट्स अनि पेज अनि मेरो टिकटकमा सब अहिले मैले 15-20 वटा टुक्राहरू काटेर हालिदिएको थिएँ कि कमेडीहरूको सबै त्यो टुक्रा। एउटा त्यो पब्जी र के भन्छ त्यो टिकटकको बारेमा एउटा मैले ऊ हालिदिएको थिएँ कि ट्रेलरको एउटा टुक्रा मेरो पेजमा, अनि त्यसपछि मेरो फेसबुकको रिल, टिकटक अनि त्यसपछि सर्च गरेर होइन अहिले 1 करोडभन्दा बढीले हेरिसक्नु भएछ क्या त्यो। यस्तो चिज ट्रेलरमा किन नहाले दाइ भन्नुहुन्छ कि मलाई, सबै हालेर जय किशन बस्नेत मात्रै देखिने कुरा भएन नि त बद्री बहादुरमा। त्यसमा राजीव जङ बस्नेत हुनुहुन्छ हाम्रो एक्सन नायक, तेक्वान्डोको हाम्रो 6 डान हुनुहुन्छ क्या, इन्टरनेसनल प्लेयर हुनुहुन्छ उहाँ छ, छुल्टेन गुरुङ छ, पूजा शर्मा छ, सलौन बस्नेत छ, धीरेन शाक्य छ, टार्जन, लय सङ्ग्रौला, उत्तम केसी, अब यत्रो कलाकार छ। 3 मिनटमा सबैलाई समेट्नु पऱ्यो नि त।
भनेपछि नायिका पूजा शर्माले चलचित्र बद्री बहादुर खेलेर कति पारिश्रमिक लिनुभयो त?
त्यो त यसमा सोभितालाई सोध्नुपर्छ, किन निर्माता यसमा म कलाकार मात्रै हो, निर्माता निर्देशक शोभित बस्नेत उहाँलाई थाहा होला।
Okay, thank you so much दाइ, अनि अल the best भन्न चाहन्छु यो चलचित्रको लागि।
Thank you बद्री बहादुर। अब त्यही हो, चैत्र 23 गतेबाट रिलिज हुँदैछ। मैले अहिले ट्रेलरको कुरा हेरेँ, ट्रेलरमा कमेडी पुगेन भन्नेलाई मैले होइन अहिले फेसबुकमा मलाई होइन मेसेज के आउँछ थाहा छ, दाइ भयो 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 अब धेरै खान सक्दैनौँ भन्छ कि। मैले त्यति कमेडी पेलिदिइरहेको छु कि अहिले त्यो मेरो रिलहरूमा अनि टिकटकमा पनि देख्दैछ, अनि मिलियन मिलियन भ्युज गइरहेछ होइन। दाइ हामीले थाहा पाइसक्यो बद्री बहादुर फुल कमेडी रहेछ, अब थाहा भयो भन्न थालिसक्नु भयो होइन। त्यही हो, अब बद्री बहादुरको ट्रेलर हेर्नु होला, गीतहरू हेर्नु होला। अब फिल्म चाहिँ पुरा फिल्म चाहिँ चैत्र 23 गते आउँदैछ। सबैजनाले आफूलाई नजिक पर्ने पाएक पर्ने हलमा गएर हेर्नु होला। तपाईँहरूलाई बद्री बहादुर हेरेर म हाम्रो त यार यो 2.25 2.5 घन्टा हलमा बस्दाखेरि बोर लाग्यो भने फिल भयो भने होइन, जसले त्यो भन्नुहुन्छ त्यसको पैसा म फिर्ता गरिदिन्छु।
भनेपछि हामी हेर्न गएर त्यो फन्डा पनि भयो।
हलमा जुनसुकै हलमा मानिलिउँ होइन, अब हाम्रो यहाँ नजिक के छ, बिग सिनेमा छ। बिग सिनेमामा कोही हेर्न गयो, ए हाम्रो यो फिल्म झुर लाग्यो भने उहाँले मनबाट त्यो चिज आयो भने काउन्टरमा जाने, टिकटको पैसा फिर्ता माग्ने जाने।
दाइ त्यो त अनि रमाइलो हुन्छ नि त, फिल्म हेरेर रमाइलो, फेरि तपाईँलाई आएर फिल्म मन परेन भनिदिने, पैसा पाइँदो रहेछ।
त्यो त त्यति सोचको नेपालीहरू हुँदैन, किनभने होइन योभन्दा अगाडि पनि मैले धुम 1को बेलामा त्यही गर्दा थिएँ, धुम 2मा नि त्यही भन्दा थिएँ, धुम 3, धुम 4, त साह्रै सप्रिस्मी बद्री, हिरो नम्बर 1, जति पनि मैले फिल्म बनाएँ मेरो जहिले पनि यो प्रायः निर्माताले भन्न सक्दैन, तर मैले हरेक फिल्ममा भन्दै आउँछु कि र आफूलाई राम्रो लाग्यो फिल्ममा, न त कयो फिल्म छ कति त्यसको म पब्लिसिटीमै जान्न, म आफूलाई झुर लागिरहेछ अनि दर्शकहरूलाई आइसक्यो फिल्म हेर्न म कसरी भन्नु मैले, तर आफूलाई लागेको फिल्म, आफूलाई राम्रो लागेको फिल्ममा चाहिँ होइन घमण्ड साथ भनिदिन्छु कि राम्रो छ भनेर, पैसै फिर्ता गर्छु मैले, त्यतिकै भनेको छैन नि त होइन।
हो। हो।
त्यत्रो फिल्ममा मैले जुन जुन फिल्ममा भनेको छु होइन, कुनै फिल्ममा कुनै हलमा नेपालको मैले फोन पनि गर्छु नि त म हलवालाहरूलाई, कोही काउन्टरमा आउनु त भएको छैन नि भन्दाखेरि छैन छैन, ए हल फुट्ने गरी हाँसो आउँछ, कहाँबाट चाहिँ आउनु चाहियो भन्थ्यो कि मलाई हलवालाहरूले। त्यही भएर बद्री बहादुर पनि त्यही छ, चैत्र 23 गते आइ नै सक्यो। आफूलाई पाएक पर्ने हलहरूमा गएर हेर्नु होला। योपालि फेरि हाम्रो सिङ्गल सोलो आउँदैछ क्या बद्री बहादुर। अन्य नेपाली फिल्महरूले पनि माया गरिदिनु भयो, बद्री बहादुरलाई सोलै आउन दिउँ भनेर होइन। हिन्दी फिल्महरू पनि छैन। चैत्र 23 गते सोलो रिलिज हुँदैछ बद्री बहादुर, अवश्य गएर हेर्नु होला।
हस्, thank you so much दाइ।
धन्यवाद, नमस्ते।